राष्ट्रिय पुस्तकालय ऐन छिट्टै बनाएर कार्यान्वयनमा ल्याउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा भएको राष्ट्रिय पुस्तकालय नीति तथा पुस्तकालय ऐन सम्बन्धी छलफलमा सहभागीहरूले ऐन निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। एक रिपोर्ट।
देशमा राष्ट्रिय पुस्तकालय ऐन नहुँदा पुस्तकालय सञ्चालनमा समस्या छ। पुस्तकालयका विषय शिक्षासँग प्रत्यक्ष जोडिएकाले ऐनको आवश्यकता भइसकेको छ। पुस्तकालय दर्ता गर्दादेखि नै समस्या भोग्नुपर्ने अवस्था रहेको सरोकारवालाहरूको तर्क छ। पुस्तकालय कहाँ दर्ता गर्ने भन्ने स्पष्ट नियम नै हालसम्म बनेको छैन। स्थानीय तहमा गर्ने कि जिल्ला तहमा गर्ने हो स्पष्ट पार्ने कानुन अहिलेको आवश्यकता बनेको छ।
हामीले पुस्तकालय ऐन ल्याउनुपर्छ र पुस्तकालय ऐन ल्याउँदा फेरि पुस्तकालयको सबै कुरा शिक्षासँग रिलेटेड हुन्छ र हामी प्रत्यक्ष रूपमा विश्वविद्यालय पुस्तकालयसँग जोडिएको व्यक्तिहरू भएको कारणले गर्दाखेरि विश्वविद्यालयमा पनि पुस्तकालयमा धेरै कुराहरू त्यो ऐनमा नसमेटिँदाखेरि, राष्ट्रिय ऐनले नै त्यो कुरा नबोलिदिँदाखेरि हामीलाई पनि धेरै कुराहरू गाह्रो स्थिति आइरहेको छ। जस्तो हामीले अहिले धेरै डिफिकल्टी पाउने कुराहरूको पुस्तक खरिद गर्ने कुराहरूमा।
केशर पुस्तकालयका प्रमुख चन्द्र निरौला सार्वजनिक पुस्तकालय नै मुलुकको विकासको मुख्य सूचक भएको तर्क गर्छन्। विश्वविद्यालयको संख्या विकासको सूचक नहुने उल्लेख गर्दै उनले सार्वजनिक पुस्तकालय छ कि छैन भन्ने नै मुख्य आधार हुने तर्क गरे। नेपालमा 26वटा विश्वविद्यालय भए पनि 753वटा स्थानीय तहमा सुविधा सम्पन्न सार्वजनिक पुस्तकालय नहुँदासम्म जीवन पर्यन्त शिक्षाको लक्ष्य पूरा हुन नसक्ने निरौलाको भनाइ छ। कर्णाली प्रदेशको उदाहरण दिँदै उनले 10 जिल्लामध्ये कर्णालीका 2 जिल्लामा मात्र नामको पुस्तकालय रहेको जानकारी गराए।
त्रिभुवन विश्वविद्यालयका लगायत नेपालमा अहिले 26वटा विश्वविद्यालय छन्, तर 26वटा विश्वविद्यालयले त्यो मुलुकको समृद्धिको सूचक चाहिँ गर्दो रहेनछ। त्यसैले हामीले त दशौं पुस्तकालय दिवसमा नै जीवन पर्यन्त शिक्षाका लागि एक स्थानीय तह एक नमुना सार्वजनिक पुस्तकालय भनेका थियौँ। जबसम्म मुलुकका 753वटै पालिकामा कम्तीमा एउटा सुविधा सम्पन्न सार्वजनिक पुस्तकालय बन्दैन, त्यो चलाउन सकिँदैन। त्यहाँका मान्छेले पढ्ने ठाउँ भने त छैन। अहिले कर्णाली प्रदेशमा कुरा गर्यो भने तथ्याङ्कले के भन्छ भने कर्णाली प्रदेशका 10वटा जिल्ला मध्येमा दुईटामा मात्रै नाम मात्रको पुस्तकालय छन्।
पुस्तकालयमा आवश्यक जनशक्तिको अभाव छ। पुस्तकालयमा भएका कर्मचारीको क्षमता विकासको लागि पनि ऐनमा नै व्यवस्था गरिनुपर्नेमा उनीहरूको जोड छ। नेपाल सामुदायिक पुस्तकालय सङ्घका महासचिव राजेन्द्र प्रसाद पाण्डेले देशभरका 928 पुस्तकालयमध्ये 681 सामुदायिक तथा सार्वजनिक पुस्तकालय बन्द अवस्थामा रहेको जानकारी गराए। राज्यले सार्वजनिक र सामुदायिक पुस्तकालयलाई अपनत्व लिन नसकेको उनको गुनासो छ।
कतिपय अवस्थामा राज्यको मुख ताकेका अवस्था थिए होलान्, कतिपय समाजले धानेका थिए होलान्। मैले राज्यलाई पनि त्यति गैर जिम्मेवार लाग्दैन, तर यो भन्दै गर्दा राज्य एउटा सार्वजनिक र सामुदायिक पुस्तकालयको अपनत्व कसरी गर्छ त? यो क्रम त घट्दो छ, बढ्दो त छैन। र केही एउटा विदेश एनजिओ आइएनजिओको सहयोगमा चाहिँ केही संस्थाहरू जसले केही मात्रामा चाहिँ पुस्तकालयलाई सहयोग गरेको हिसाबले चाहिँ केही जेनतेन धानिरहेको अवस्था पनि सत्य हो।
बैठकमा सहभागी सरोकारवालाहरूले राष्ट्रिय पुस्तकालय नीति र पुस्तकालय ऐन तत्काल ल्याउनु पर्नेमा जोड दिएका छन्। ऐनको अभावले पुस्तकालय सञ्चालनमा जमिन, भवनदेखि कर्मचारी नियुक्ति, सञ्चालन लगायतमा समेत समस्या देखिएको सहभागीहरूको गुनासो छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।